दर्शकवृन्द, तपाईहरुलाई नयाँ हलचलमा स्वागत छ। र दर्शकवृन्द, तपाईहरुलाई थाहा छ भोलि नेवारहरूको एकदमै ठुलो पर्व यानि कि इन्द्र जात्रा सिक्किम अनि सिक्किमदेखि बाहिर पनि जति पनि नेवारहरू जहाँ बसोबासो गर्नुहुन्छ त्यहाँ पनि एकदमै भोलि भव्य रूपमा इन्द्र जात्रा पर्व उहाँहरूले पालन गर्नु भइरहेको छ। र यसै क्रममा सिङ्ताम पूर्व सिक्किम स्थित यो टिस्टा नदीको किनारमा एउटा गोलीटार भन्ने जुन चाहिँ खेल मैदान छ र त्यो खेल मैदानमा भोलि यहाँका नेवार कल्याण संगठन सिङ्तामले पनि भव्य रूपमा यहाँ इन्द्र जात्रा पर्व मनाउनु गइरहेको छ। र आउनुहोस् र भोलिको कार्यक्रम चाहिँ यो गोलीटार खेल मैदानमा चाहिँ के कस्तो रहेको छ र उहाँहरूको यो कार्यक्रममा को को सामेल हुनुहुन्छ है, यस विषयमा म कुरा गर्न गइरहेको छु। र दर्शकवृन्द, यहाँ हुनुहुन्छ सबै तपाईँहरूले सब चिन्नुभएको जान्नुभएको एक वरिष्ठ साहित्यकार, साथसाथै यो नेवार कल्याण सङ्गठनका फाउन्डर एडभाइजर हुनुहुन्छ है मोहन निरज सर। र सर, तपाईँलाई नयाँ हलचलमा स्वागत छ।
नमस्कार तपाईँलाई पनि विशेष नयाँ हलचलले जुन यो कार्यक्रमको लागि तपाईँ आइदिनु भएको छ त्यसको निम्ति म विशेष हाम्रो नेवार कल्याण सङ्गठनको तर्फबाट तपाईँलाई मुरी मुरी स्वागत गर्न चाहन्छु।
र सर है, र नेवार गुठीले जुन चाहिँ यहाँ भोलि भव्य रूपमा इन्द्र जात्रा समारोह या ठुलो कार्यक्रम यहाँ प्रस्तुत गर्न गइरहनु भएको छ है, र भोलिको कार्यक्रममा विशेष आकर्षण र कार्यक्रम तपाईँहरूको के कस्तो रहनेछ सर?
र विशेष हाम्रो जुन चाहिँ यो नेवार कल्याण सङ्गठनले विगत वर्षदेखि यो इन्द्रजात्रा पालन गर्दै आइरहेको छ र यसमा हामीले पनि यस वर्ष पनि यसै भव्य रूपमा इन्द्रजात्राको कार्यक्रम राखेका छौँ। र तपाईँले सोध्नुभयो र इन्द्रजात्रा चाहिँ नेवारहरूको सबैभन्दा मुख्य चाड हो र यसमा हामीले सिङ्ताम मात्रै नगरेर सिङ्ताम वरिपरि अनि विशेष हाम्रो छिमेकी राज्य कालिम्पोङबाट पनि दार्जिलिङबाट पनि हाम्रो नेवार समुदायका मानिसहरू यहाँ भेला हुनेछन् भोलि। र यो जुन चाहिँ नेवार कल्याण सङ्गठन छ यो चाहिँ 2009 मा स्थापित भएको एउटा पुरानो सङ्गठन हो। र यो सङ्गठनमा तपाईँलाई पहिला म आफ्नो सङ्गठनको अलिकति विस्तृत जानकारी दिन चाहन्छु। र यो सङ्गठनमा हाम्रो 70-80 घर छ हाम्रो मेम्बर र उहाँहरू एकदमै सक्रिय रूपमा र यो सङ्गठनलाई यहाँसम्म ल्याउनुमा उहाँहरूको ठुलो भूमिका छ र म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यस सङ्गठनमा सिङ्तामको सिनियर हाम्रो पुरानो पुरानो नेवार समुदायका मानिसहरू विशेष रूपमा यस सङ्गठनमा उहाँहरू हुनुहुन्छ र त्यसले गर्दा पनि यो सङ्गठन एकदमै बलियो अनि मजबुत भएर अघि बढिरहेको छ। र यसको निम्ति म सम्पूर्ण हाम्रा सङ्गठनका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको सक्रियता र उहाँहरूको जोसले यस वर्ष पनि एउटा भव्य रूपमा यो कार्यक्रम हुन गइरहेको छ। र यो जुन चाहिँ इन्द्रजात्रा गान्तोकमा स्टेट लेभलमा एउटा भव्य रूपमा भइरहेको छ, तर हामीले यहाँ सिङ्ताममा गर्नुको खास कारण चाहिँ हामीले एउटा यो गरेको छौँ, भाकल गरेको छौँ, 3 वर्ष पुग्नुपर्छ र यो 3 वर्ष पुऱ्याउनुको लागि चाहिँ हामीले गान्तोकको नेवार गुठीका अध्यक्ष महोदयहरूसँग पनि सल्लाह गरेर हामीले के भनेका छौँ भने हामी एउटा पूजा गर्छौँ, हाम्रो सानो एउटा कार्यक्रम गरेर हामी पनि यस सङ्गठनबाट पनि हामी गान्तोक आउनेछौँ भनेर उहाँहरूलाई हामीले वचन दिएका छौँ र जाने पनि भएको छ। र आज तपाईँले यसरी यहाँ आएर यो जुन चाहिँ नेवारको इन्द्रजात्रा पर्वबारे सोधिदिनु भयो, यो सबैभन्दा खुसीको कुरा हो। र यसरी यो गोलीटारमा हामीले योभन्दा पनि ठुलो पण्डाल बनाउने हाम्रो योजना थियो, तर हाम्रो गान्तोकमा राज्य स्तरीय इन्द्रजात्रा हुन गइरहेकोले गर्दाखेरि हामीले अलिकति सानो रूपमा गरेका छौँ। र यसमा विशेष चाहिँ हाम्रो लाखे नृत्य, कुमारी नृत्य यस्तोहरू चाहिँ हाम्रो विशेष उस रूपमा हुनेछ। यो जुन चाहिँ जात्रा रथबाट सुरु हुनेछ, रथयात्रा हुनेछ र यो वर्ष रथयात्रा हामीले सिङ्ताम बजार परिक्रमा गर्न असमर्थ भयौँ, किनभने हाम्रो सङ्गठनका हाम्रो सल्लाहकार अनि कोषाध्यक्षको माताको स्वर्ग हरण भएकोले गर्दाखेरि हामी पनि दुखी छौँ र त्यसले गर्दा हामी खालि यो गोलीटार मैदानमा मात्रै वरिपरि घुमाएर यसको सुरुवात गर्ने हाम्रो योजना छ।
र है तपाईँले विस्तृत जानकारी दिनुभयो दर्शकवृन्दको लागि। र सर भोलिको अब तपाईँको जुन चाहिँ कार्यक्रमहरू के के छ त्यो भन्नुभयो र नेवारको जुन चाहिँ यो कार्यक्रम हुन्छ इन्द्र जात्रा है, त्यसमा चाहिँ विशेष गरी मानिसहरूले के याद गरेका छन् भने तपाईँहरूको त्यो आफ्नो संस्कृति आफ्नो परम्परा त त्यो छँदैछ, तर यसमा खानपानको जुन चाहिँ कुराहरू छ त्यो चाहिँ मान्छेहरूले निकै चर्चाको विषय भएको छ है। र भोलिको तपाईँको खानपानमा चाहिँ विशेष आकर्षण र एकदमै चर्चाको विषय चाहिँ के होला जस्तो छ सर?
विशेष हाम्रो त अब त्यो खानपिन अब विशेष हाम्रो नेवार भन्ने बित्तिकै अचारबाट सुरु हुन्छ र हाम्रो दिदीबहिनीहरूले हाम्रो सङ्गठनले विभिन्न प्रकारको परिकारहरू बनाउने भएको छ र विशेष हाम्रो समयबजी त्यो चाहिँ एकदम मुख्य कुरा हो। समयबजी दिएर हामीले सगुन दिएर हामीले हाम्रो आउने अतिथिहरूलाई हामी सत्कार गर्नेछौँ र यो प्रकारको हुन्छ। खानापिनामा हामीले मासुहरू पनि आएछौँ, हामीले यसमा पूजामा हाँसको अन्डाहरू पनि हामीले दिनुपर्छ र यो सबै हामीले व्यवस्था गरिसकेका छौँ। र हामीले नेवार समुदायलाई मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूलाई र सङ्गठनका प्रतिनिधिहरूलाई पनि, अन्य जातिहरूलाई पनि हामीले यहाँ निम्तो गरेर हामीले उहाँहरूलाई यो हाम्रो जुन चाहिँ पर्वमा उहाँहरूलाई एउटा अतिथिको रूपमा हामीले निम्ताइसकेका छौँ।
सर यसै क्रममा भोलि तपाईँको जुन चाहिँ कार्यक्रम हुँदैछ है, त्यो कार्यक्रममा के कुनै कम्पिटिसनहरू, कुनै तपाईँले त्यस्तो कुनै कार्यक्रमहरू भोलि राख्नुहुँदैछ
र यसमा कम्पिटिसन त हामीले राखेनौँ किनभने समयलाई अलिकति ध्यानमा राखेर, तरै पनि हाम्रो झन्डै 9-10वटा चाहिँ नृत्यहरू हुन्छ, कुमारी नृत्य, लाखे नृत्य र यो कालिम्पोङ हाम्रो रङ्ली अनि सिङ्तामबाट हामीले विशेष रूपमा यहाँ कलाकारहरू निम्ताएका छौँ र हाम्रो अतिथि कलाकारहरू पनि यहाँनिर हामीले बोलाएका छौँ र यो जुन चाहिँ कार्यक्रम छ यो एउटा भव्य नै हुन्छ भन्ने हामी सबैलाई विश्वास छ।
सर? तपाईँ जुन चाहिँ कुरा गर्नुभयो अतिथि कलाकार है, अतिथि कलाकार भन्ने बित्तिकै अब दर्शकहरूलाई एकदमै मतलब एउटा उहाँहरूलाई चाहिँ एकदमै उत्सुकता उहाँहरूलाई पैदा भइरहेको हुन्छ है कि अब अतिथि कलाकार चाहिँ कस्तो रहेछ है, के रहेछ भनेर उहाँहरूले इच्छा जान्नु चाहेको हुन्छ है र कस्तो आउँदैछ भनेर उहाँहरू एकदम उत्साहित भइरहेको हुन्छ। र अतिथि कलाकारहरूमा विशेष अतिथि कलाकारमा चाहिँ अलिक चर्चितको नामहरू बताइदिनुहोस्, को आउनुहुँदैछ?
र यसमा चाहिँ विशेष अब कालिम्पोङबाट टोली नै आएका छन् यहाँनिर र उहाँहरूले विशेष यहाँ लाखे नृत्य अनि कुमारी नृत्यहरू जुन चाहिँ नेवारी नृत्यहरू छ त्यो चाहिँ उहाँहरूले एकदम उहाँहरूको कालिम्पोङको कलाकारहरूले यहाँ प्रस्तुत गर्नेछ। त्यो तपाईँहरूले भोलि साक्षात रूपमा देख्नुहुनेछ। र अहिले त म एउटा कलाकार आइपुगिसकेको पनि छैन र आउँदैछ भन्ने एउटा हामीलाई उयो भएकोले गर्दा तपाईँलाई भने, तर उहाँहरूको नाम चाहिँ मलाई थाहा भएन। हाम्रो महासचिव हरि प्रधानलाई यसको जानकारी छ, विजय प्रधानलाई जानकारी छ, तर मलाई चाहिँ जानकारी नभएकोले गर्दाखेरि चाहिँ म कालिम्पोङको अतिथि कलाकार हो भनेर चाहिँ तपाईँलाई भन्न चाहन्छु।
र सर है, र भोलिको तपाईँको कार्यक्रममा है अब जति पनि तपाईँहरूले अब नेवार गुठीमा त्यहाँ भेला भएर सायद त्यति आकर्षक नहोला, अरू अरू पनि गेस्टहरू तपाईँले बोलाउनु भएको छ है, र त्यो गेस्टहरूको जो आउनु हुँदैछ है र तपाईँको जो चाहिँ अतिथिहरू छ है उहाँहरूलाई यो मतलब यो इन्द्र जात्राको यो पर्वमा चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ, यो तपाईँलाई अन्तिम क्वेसन छ।
विशेष अब उहाँहरूलाई हाम्रो सन्देश चाहिँ के छ भने चाहिँ हामी नेवारी जाति, नेवार समुदायले चाहिँ कस्तो प्रकारले आफ्नो यो जुन चाहिँ परम्परा, रीतिरिवाज अनि संस्कृतिहरूलाई जोगाएर राखेको छ, त्यो चाहिँ हामी भोलिको यो जात्रामा हामी उहाँहरूलाई देखाउनेछौँ। उहाँहरूलाई हामी विस्तृत रूपमा भनेर हामी उहाँहरूलाई हाम्रो संस्कृति, हाम्रो अस्मिताहरू विषयमा यो सबै सर्लङ्गै विशेष रूपमा हामी गर्नेछौँ भन्ने तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु।
र सर तपाईँलाई धेरै धेरै धन्यवाद नयाँ हलचलसित कुरा गरिदिनु भयो है। र एउटा मैले तपाईँलाई भन्नु छुटेछु है, र तपाईँको यो भोलिको कार्यक्रममा चाहिँ मुख्य अतिथि चाहिँ को रहनेछ सर?
विशेष मुख्य अतिथि भनेको चाहिँ एकदमै कार्यक्रमको एकदम मेरुदण्ड हो। मुख्य अतिथिको आएपछि चाहिँ यो कार्यक्रमको रौनकता नै अर्कै हुन्छ। यो तपाईँ हामी सबैले बुझेर आएको, जानेर आएको। तर यस वर्ष हामीले मुख्य अतिथि चाहिँ एउटा गोप्य राखेका छौँ। यो गोप्य राख्नुको कारणहरू चाहिँ तपाईँहरूले मलाई के कारण छ भने चाहिँ अहिले मैले मुख्य अतिथिको नाम गरेँ भने त्यति मजा आउँदैन होला, तर जुन मान्छेलाई हामीले मुख्य अतिथिको रूपमा निम्ताएका छौँ उहाँ आएर जब उहाँको आसनमा विराजमान हुन्छ तब तपाईँहरूले साक्षात रूपमा हाम्रो मुख्य अतिथिलाई तपाईँहरूले पाउनुहुनेछ।
हवस् sir, thank you very much है।
हस्, धन्यवाद।
र दर्शकवृन्द, तपाईँहरूलाई सुन्नुभयो भोलिको यहाँ गोलीटारमा जुन चाहिँ यहाँ नेवारहरूको जुन चाहिँ एउटा पर्व, महान पर्व छ है इन्द्रजात्रा, त्यो यहाँ भव्य रूपमा यहाँ भोलि सम्पन्न हुने जानकारी तपाईँले पाउनुभएको छ। र तपाईँहरूले 10वटा काम छोडेर भए पनि यो गोलीटार खेल मैदानमा यसको इन्द्रजात्राको तपाईँले आनन्द उठाउन सक्नुहुनेछ। र दर्शकवृन्द, हेर्दै गर्नुहोस् नयाँ हलचल। र हाम्रो क्यामेराम्यान श्री कृष्ण छेत्री सँगसँगै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।